ल साथीहरू, यहाँ चाहिँ अब ढिकुरो फुटायो अरे। यहाँ दाल पनि छरिसक्नुभयो दादाहरूले।
सानो टुक्रा त्यत्रो होइन, सानो त्यो माथि देखिएको छ नि हो।
यहाँ चाहिँ गुरुजी पदम पोखरीका पण्डितजी हुनुहुन्छ हाम्रो।
गोबर भक्त।
अब आज 10 दिन भयो अहिले।
10 दिन भयो।
10 दिन, भोलि 11, पर्सि 12, निकर्सि 13 नि। 13 दिनमा चाहिँ अब काम, 13 दिन काम हुन्छ। अब उहाँको दुईजना छोराहरू, जेठो छोरा, कान्छो छोरा, दुईजनाले राम्रोसितले एकदम विधिको साथमा नियम नीति गरिराख्नु भएको छ आफ्नो आमाहरूको। आज 10 दिन आज ढिकुरो फुटाउनु भयो उहाँहरूले, फुटाएर पनि है दालसाल छरिसक्नु भयो है। गुरुजी, ढिकुरो चाहिँ किन फुटाइन्छ हामीले? त्यसको केही छ, केही कहानी भन्नु सक्नुहुन्छ?
अब ढिकुरो त अब के को लागि भन्दा अब यत्रो दिनसम्म हामीले त्यसमा ढिकुरोमा अब पिण्ड चढाइयो, उ गरियो।
हजुर।
अब पिण्ड बनाएर मात्रै त भएन नि त, त्यो पिण्डलाई अब चढाउने ठाउँ पनि त चाहियो।
चाहियो नि।
त्यसै जताभावी चढाएर त भएन।
भएन, भएन।
अनि यत्रो दिनसम्म त्यहाँ पूजा गरियो, ढिकुरो बनाइयो, त्यही माथि पिण्ड चढाइयो।
हजुर।
अब त्यति गरिसकेपछि त त्यो अब काम खतम भएपछि त त्यो चिजलाई अब राखी छोड्नु पनि त मिलेन।
मिलेन, हो।
अनि त्यसलाई ढिकुरो फुटाउने नियम गरिन्छ।
10 दिनमा नि?
10 दिनमा।
ल, ल, ल। बहुत राम्रो कुरा भन्नुभयो हाम्रो पण्डितजीले। ल, अब यताको काम चाहिँ अब यति नै होला। अब त्यहाँदेखि अब उता के हुन्छ हजुरलाई हल्का देखाउने प्रयास गर्छु है त। यो चाहिँ अहिले लोकेसन हो, दलेश्वर बाक्सेक भनिन्छ यो ठाउँलाई चाहिँ। बाक्सेक नि? ओ, बाक्सेक भनिन्छ। बाक्सेक भन्ने ठाउँमा अहिले छौँ हामी। अब उहाँ चाहिँ घर दाजुहरूको। आज 10 दिन पुरा भयो। आज चाहिँ 29 जुन 2026 हो डेट। र आज फेरि सोमबार पनि पर्‍यो दिन। चाहिँ घर। यहाँ उहाँको छोरीहरू हुनुहुन्छ सबै। चारजना छोरी, दुईजना बुहारीहरू हुनुहुन्छ अहिले। उहाँले राम्रोसितले एकदम नियम नीतिको साथमा बारिराख्नु भएको छ आफ्नो आमाको, आफ्नो सासूको, होइन त? यही त हो सबैभन्दा ठुलो धर्म, राम्रो नियम नीतिको साथमा बार्ने त्यही ठुलो धर्म हो के। अरू आमा बाउको नियम नीति भनेको चाहिँ हर बार बार्न पाइँदैन, भाग्यमानीले मात्रै बार्न पाउँछ। त्यही भएर उहाँहरू चाहिँ हुनुहुन्छ अहिले भाग्यमानीहरू। ल, आज 10 दिन पुरा भयो। आज दाजुभाइहरूले मतलब नुन तेल आज खानुहुन्छ, दाजुभाइ पार्टीहरूले चाहिँ। अहिले सबैजना आउनुभएको छ। यहाँ दिदी आउनुभएको छ, यहाँ भाउजूहरू, काकीहरू, उहाँ पनि भाउजूहरू हुनुहुन्छ। उहाँ अम्बिकापुरदेखि भाउजू पनि आउनुभएको छ। हजुरले देख्न सक्नुहुन्छ, अम्बिकापुरबाट आउनुभएको, खुसी लाग्यो। आज 10 दिने नुन तेल खानुलाई आउनुभएको उहाँहरू पनि। तर काम आउनु चाहिँ अझै छ, अब अरू 3 दिन छ, 2 तारिक पर्छ, 2 तारिक पर्छ होइन छेमा काम, 2 तारिक पर्छ। हजुर, सबै आउनु होला है त, जसले थाहा पाउनु भएको छैन। 2 जुलाई 2026 पर्छ, के बार पर्छ त्यो त थाहा भएन, लेकिन 2 तारिक पर्छ जुलाई महिना है त।